हामीले सकेको गर्ने हो। हामी सरकार होइनौँ नि, हामी अदालत होइनौँ, हामी एक्जिक्युटिभ पनि होइनौँ, अथवा हामी कार्यपालिका पनि होइनौँ, हामी पुलिस पनि होइनौँ। मात्र के हो भने हामी जस्तो छौँ, हाम्रो यङ जेनेरेसन जुन छ, हामी जस्तै दाजुभाइहरू त्यहाँ छन्, हाम्रो जस्तो सपना पालेका युवाहरू त्यहाँ छन्, पीडित छन् भने।
छोरा बोलाइदिनु, हाम्रो यतै छ, हाम्रो छोरा दुबईमा छ, जसरी भनी छोरा र नेपाल छिराइदिनु।
छोरा आएपछि हामीहरूको सबै मिलेर नेपाल छिराइदियो, नेपाल छिराइदियो।
अब यो दुर्भाग्य हो कि मुलुकको। अब यी सोझा सादा मान्छेहरूलाई अब विदेशमा लगेर रोजगारी दिन्छु भनेर अब भिजिट भिसामा दुबई पुर्याएछ।
हजुर।
दुबई पुर्याएर अब त्यहाँ रात दिन रोको रोकै, डेली रोको रोकै, गाउँमा गएपछि खप्नु खानु नभएर ल तपाईँहरू हिँड्नुहोस्, तपाईँहरूलाई न्यायका लागि लड्छौँ हामी भनेर अनि मैले नै लिएर आएको।
हजुर।
यी मेरा गाउँले हुन् होइन, यी गाउँलेहरू हुन्।
हजुर।
अनि यहाँ ल्याएर राखेको छ। हिजोदेखि उहाँहरू आउनुभएको हो। अनि हिजो त्यो एउटा भाइलाई खोजियो, एउटा दलालले त्यहाँबाट दुबई पठायो, अर्कोले त्यहाँ दुबईमा काम लाउँछु भनौँ। अनि हाम्रो यिनीहरूको माग भनेको के हो भनेदेखि आफ्नो छोरालाई ल्याइदियोस् भन्ने हो। अब हामी हिजो पनि पर्खेर बस्यौँ, आएनन्। अब आज पनि अहिलेसम्म पर्खिरहेको छौँ, आउँछु आउँछु भन्ने चाहिँ सुनेको छ आधी घन्टाभित्र। हिजो उहाँ पनि जानुभएको थियो, अब उहाँहरूलाई अब के के भनेर पर्खाइदिएछ।
दुबईमा थियो कि दुबईमा सबै पैसा पासपोर्ट लिएर अनि यहाँ काठमाडौँ आएको छ।
अनि काम उहाँहरूको छोरा उहाँहरूको आफन्तले गर्ने त्यहाँ है, महिनाको 1500 त्यहाँको पैसा त्यहाँको रुपियाँ भनेर पठाउने, 700 आफू खाएर चाहिँ 800 रुपियाँ मात्रै दिँदा रहेछन्। अनि चाहिँ यो समस्या भयो भनेर यहाँ आफन्तहरूलाई चाहिँ खबर गर्दाखेरि उल्टा धम्की दिने होइन, यहाँ तैँले भनिस् भने तँलाई त्यहीँ ठोकिदिन्छौँ, त्यहीँ तँलाई सकिदिन्छौँ, त्यहीँ गायब गरिदिन्छौँ भन्ने यो किसिमको धम्की दिने अधिकार एउटा दलाललाई चाहिँ, एउटा चाहिँ म्यान पावरलाई चाहिँ कसले दियो भन्दाखेरि यो राज्यले दिएको हो नि त। राज्यले औपचारिक रूपमा श्रम सम्झौता गरेर युवाहरूलाई विदेशमा बेचेर युवाहरूको रगत पसिना सोसेर अहिले उनीहरू आफू बाँचिरहेका छन्। मार्शल टिम गठन गरेको छ श्रम मन्त्रालयले, कहाँ छ त्यो आज?
ठगी गर्ने गिरोहहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र यिनीहरूका बेपत्ता परेका छोराछोरीहरूलाई चाहिँ फर्काइदिनुपर्छ।
यहाँ एकजना विदेशी अपराधीले के भनेको थियो भने तपाईँको नेपालको एयरपोर्टबाट म हात्ती छिराइदिन्छु भन्थ्यो क्या उसले। तपाईँले सुन्नुभयो नि यो कुरा, हामी सबैले समथिङ चार्ल्स शोभराज I think कसले चाहिँ यो कुरा अभिव्यक्ति दिएको थियो। र आजको डेटमा लोकतन्त्रमा यस्तो चाहिँ तपाईँको चाहिँ गाह्रो सिचुएसनमा, पेन्डेमिक सिचुएसनमा संसारको अर्थतन्त्र डाउन भइरहेको बेला अनि रातारात मान्छेका व्यापारीहरूले, मान्छेको मूल्य तोक्नेहरूले, यिनीहरूले त मान्छेको मूल्य तोकिरहेछन्। यहाँ उहाँको छोरा अथवा कोही एक मान्छेलाई विदेश पठायो भने कति खाने होइन, पासपोर्ट बनाउँदाखेरि कति लिने, मेडिकलबाट कति लिने, कति आउँछ भनेर मान्छेको मोलमोलाई गरिरहेछन् क्या, मान्छेको बिजनेस गरिरहेछन्। यो त दास युगमा हुन्थ्यो।
विभिन्न व्यक्तिहरूलाई विभिन्नचोटि विभिन्न मेन पावरहरूले विदेशमा ठगेको गुनासो हामीसँग पटक पटक आइरहेको छ। अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ, पीडितहरू हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँका आफन्तहरू भिजिटमा दुबई गएको र मेरो आफन्तसँग अहिले कन्ट्याक्ट पनि हुन नसकेको र उहाँहरू अल्पत्र परेको अवस्था भनिसकेपछि हामी उहाँहरूसँगै बुझ्नको लागि साथै सत्य तथ्य के हो, कसरी यो घटना घट्न गएर कुन तरिकाले उहाँहरू विदेश जानुभएको थियो र आज तपाईँहरू यसरी गुहार माग्न मिडियामा आइपुग्नु भएको भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन म उपस्थित। तपाईँको मान्छे अहिले कहाँ हुनुहुन्छ?
दुबईमा छ हाम्रो मान्छे।
हजुर,
हाम्रो मान्छे दुबईमा छ, अविवाहित परेको छ। अब कसरी ल्याउने, के गर्ने, अब हामीहरूको हातमा त छैन। अब कसरी के गर्ने, अब तपाईँहरूको हातमा छ।
उताबाट चाहिँ
अब कसरी हुन्छ त्यसलाई मगाइदिनु त्यहाँ नेपाल। हाम्रो
होइन, तपाईँको मान्छे कुन ठाउँ जानुभएको?
आबुधाबीमा छ अहिले, दुबई,
आबुधाबीमा, दुबईको युएको आबुधाबीमा हुनुहुन्छ होइन?
दुबईको आबुधाबीमा छ।
इम्प्लोइमेन्टमा जानुभएको कि भिजिट भिसामा जानुभएको कि कसरी जानुभएको?
भिजिट भिसामा गएको छ, भिजिट भिसामा गएको छ। 1,70,000 लिएको छ लगानी।
लगानी 15 जना
15 जना मान्छे छ, 15 जना।
15 जना तपाईँहरूको एउटै गाउँबाट हुनुहुन्छ? कुन गाउँ हो तपाईँहरूको, कुन ठाउँ हो?
त्यो अमरध्वज सुनबर्सी 4 सुरत पर्छ।
सुनबर्सी 4
मोरङ हो?
मोरङ।
ओहो, मोरङबाट 15 जना अहिले दुबईमा अलपत्र परेको अवस्थामा हुनुहुन्छ। उहाँहरूले काम पाएको अवस्था पनि हुनुहुन्न। उहाँहरू अहिले के नेपाल आउन चाहनुहुन्छ?
नेपालै जसरी हुन्छ।
जसरी होस् मगाइदिनु, 15 जना सबैजना मगाइदिनु।
मेन पावरले के भन्छ त?
मेन पावरले केही त्यो रोहित माझीले मात्रै त्यो गरेको छ, पक्रा परेको छ। अनि त्यो त केही भन्दैन। उनले त्यहाँबाट भन्दैछ कि $4500 लिएको छ त्यो रोहित माझीले, अनि पासपोर्ट पनि त्यही लिएको छ रोहित माझीले। अब त्यो भन्छ कि मलाई दिएको छैन अरे हामीलाई।
रोहित माझी भनेको अहिले दुबईमा हुनुहुन्छ उहाँ?
त्यहाँ दुबईमा थियो कि दुबईमा सबै पैसा पासपोर्ट लिएर अनि यहाँ काठमाडौँ आएको छ।
उहाँहरूको पासपोर्ट लिएर नेपाल, उहाँहरूले पासपोर्ट तपाईँहरूको आफन्तको पासपोर्ट लिएर नेपाल आइसक्नु भएको छ।
नेपाल आइसक्यो।
नेपाल आएको छैन,
उहाँहरूको हातमा अहिले पासपोर्ट पनि छैन। 15 जना व्यक्तिको हातमा अहिले पासपोर्ट पनि छैन।
छैन, पासपोर्ट पनि छैन, केही पनि छैन।
भनेपछि त अहिले उहाँहरू पूर्ण रूपमा इलिगल हुनुहुन्छ। उहाँहरूलाई त जतिखेर जुन पनि घटना घट्न सक्छ, त्यहाँको सरकारले थुन्न पनि सक्ने अवस्था हुन्छ।
अहिले त्यो काम गर्दैछ।
त पासपोर्ट चाहिँ किन लिएर आयो? के भनेको छ उहाँले, किन
त्यो रोहितको जिम्मामा
अब खै
पासपोर्ट लिएर आएको?
छ,
पासपोर्ट अब कहाँ दिएको छ कहाँ नि, त्यही रोहितले लिएको छ।
रोहितको जिम्मामा छ पासपोर्ट।
अनि हामीहरूलाई त थाहा छैन, त्यहाँबाट मान्छे भन्दैछ कि रोहितले पैसा पासपोर्ट लिएको छ। अनि त्यहाँ के अरे के भन्छ
सञ्जय सरदार, सञ्जय सरदारले लिएको सबै मान्छे
त्यो सञ्जय सरदारले
दुईजना मिलेर यो काम गरेको
लिएर दुईजना आएको छ यहाँ काठमाडौँ।
दुवैजना मिलेर
त्यो रोहितको सँगमा जिम्मा दिएको छ सबैजनाको, 15 जनाको त्यो पासपोर्ट।
रोहित भन्ने व्यक्ति तपाईँहरूकै ठाउँको हो कि अथवा कहाँ?
हो नानी, यहीँको छ, काठमाडौँको छ,
होइन, यहीँको छ, काठमाडौँको छ रोहित माझी।
होइन, उहाँको घर चाहिँ कहाँ तपाईँहरूकै एरियामा हो कि अथवा
होइन, छैन, हाम्रो
हाम्रो एरियामा छैन
मेन पावर
एरियामा छैन। अब खोइ उसको अब कहाँ छ कहाँ
तपाईँहरूको मान्छे को द्वारा चाहिँ के अरे तपाईँलाई सञ्जय भनेको तपाईँहरूकै ठाउँको व्यक्ति
त्यो सञ्जय
हो नानी।
हो?
होइन,
सञ्जय सरदार पोखरियाको, पोखरियाको त्यसले लिएको 15,
पोखरिया यहाँ बोलाउनु जानु
पोखरिया भनेको विराटनगर पोखरियाको?
विराटनगर पोखरियाको, मोरङ विराटनगर पोखरिया।
हजुर,
त्यसले लिएर आएको छ, रोहित माझीको जिम्मा दिएको छ।
सञ्जय सरदार छ।
रोहित माझी त्यो दुबईमा ल्याएर, दुबईमा ल्याएर अनि पासपोर्ट 15 जनाको पासपोर्ट अनि उताको $4500 त सबै जिम्मा त्यो रोहित माझीको जिम्मामा छ।
हजुर, हजुर। 15 जनाको $4500 चाहिँ रोहित माझीसँग जिम्मामा छ।
डलर।
जुन अर्को सरदार भन्ने जुन साथी छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
एयरपोर्टबाट ल्याएर
उहाँ त यहाँ विराटनगरमा छ क्या पोखरियामा छ, अहिले सम्पर्कै हुँदैन नि, कहाँ छुपेर
सम्पर्क विहीन छ, फोन
फोन गर भने फोन सम्पर्क हुँदैन,
फोनै
हुँदैन,
फोन पनि
उहाँ कहाँ हुनुहुन्छ
हुँदैन नि,
उठाउँदैन त्यो।
अत्तोपत्तो छैन।
छैन नि।
तपाईँहरूले उहाँलाई बारम्बार हाम्रो मान्छे यस्तो भयो, पासपोर्ट पनि छैन, हाम्रो मान्छे चाहिँ निकाल्दिन, तपाईँले पनि पहल गर्नु पर्यो, किनभने तपाईँले नै लगेको भनेर भन्नुभएको भएन।
फोन छ कि छैन, फोनै लाग्दैन नि त, अब कहाँ छ कहाँ नि, फोनै लाग्दैन नि,
फोनै कन्ट्याक्ट हुँदैन,
उसको पनि फोन लाग्दैन।
फोन लाग्दैन नि।
रोहित माझीको त अहिले
रोहित माझीको फोन लाग्दैछ।
रोहित माझीको जिम्मा दिएर उहाँ कहाँ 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 आलु भएको छ, मान्छे खोज्दै भेट्दैन, भेट्दैन नि मान्छे। अब त्यो रोहितको थाहा मात्रै छ सबैले। उता केटाहरू भन्दैछ कि रोहित माझीले समात्नु, रोहित माझीले त्यो पासपोर्ट
त्यो रोहितले नि
सबै काम गर्छ।
सबैजनाको पासपोर्ट 15 जनाको उसैको सँगमा छ, उसैले त्यो यहाँ काठमाडौँ आए, यहाँ दुबई आएर सबैजनाको त्यो पैसा लिएको छ 4500 उताको दुबईको डलर।
$4500 लिएर अनि पासपोर्ट लिएर अनि त्यो यहाँ काठमाडौँ आइसकेको छ।
अहिले छ यहीँ छ।
अनि त्यो नि दुबईमा थियो कि रोहित माझी, दुबईमा पैसा पासपोर्ट सबै लिएर अनि कम्पनीको जिम्मा लगाएर अनि आएको छ। अब कम्पनीलाई दिएको छ कि छैन पासपोर्ट त्यो थाहा छैन।
अहिले हिजैदेखि बोलाउँदैछ कि त्यो आउँदै आउँदैन, हामीहरूको भेटै पर्दैन,
अहिलेसम्म न चोप लगाएको छ नत्र केही एक रुपियाँ पनि दिएको छ, एक रुपियाँ पनि दिएको छैन अहिलेसम्म।
उहाँहरूको अवस्था अहिले तपाईँहरूको आफन्तको उहाँ अवस्था कस्तो छ?
हामीहरूको धेरै दुःख छ घरमा।
काम गर्छ अनि काम गर्छ खान्छ, काम नगर्दा खाना पनि दिँदैन।
दुःख छ। जसरी पनि मगाइदिनु हामी छोराहरू,
हामीहरू के चाहँदैनन्, हाम्रो छोरा मात्रै ल्याइदिनु, 15 जनाको सबैजनाको नेपाल छिराइदिनु
ल्याइदिनु सबैजना मिडियाहरू सबै
त्यही त हामीहरूको
जसरी होस्।
दाजुभाइ बनेर
जसरी पनि हाम्रो छोराहरूको
मान्छे यहाँ
हामीहरू के चाहँदैनन्,
मगाइदिनु विदेशबाट, जसरी पनि हजुरहरू नेपाल
नेपाल छिराइदिनु, जसरी हुन्छ नेपाल छिराइदिनु।
हात जोडेर बिन्ती
हाम्रो
कुनै पनि हालतमा अब तपाईँहरूको त्यहाँनिर काम पाए पनि नबस्ने, बरु नेपालै
गर्दैछु, हामीहरूको मान्छेलाई।
नेपालै छिराइदिनु।
फर्काइदिनु भन्न खोज्नु भएको तपाईँहरूले।
त्यही म खोज्दैछु हजुर,
हुन्छ हजुर, हुन्छ हजुर, नेपालै छिराइदिनु,
म के चाहँदैनन्, हाम्रो छोराको
नेपाल छ
छिराइदिनु।
सबैजनाको 15 जनाको ल्याइदिनु नेपाल, म के चाहँदैनन्,
तपाईँको भनाइ के छ?
मेरो पनि छोरै हो फसेको, त्यही हो।
हजुर।
अब तिनीहरूलाई जसरी भए पनि मगाउनु पर्ने
मगाइदिनु जसरी
भन्दाखेरि आज यहाँबाट तपाईँहरूको समस्याको समाधान अब हुने र नहुने नेपाल सरकारले के गर्छ भोलिको दिन आफ्नो ठाउँमा छ होइन?
छैन, अब हामीहरूको मान्छेलाई घर बोलाइदिनु
प्रश्न तपाईँहरूको अरू पनि त्यस्ता कुनै भनाइ छन् भने राखिदिनुहोस्।
कोही
छैन, अरू केही भनाइ छैन।
हामीहरू के छैनन्, हाम्रो
छैन कि हाम्रो केटाहरू
छोरा
छोरा नेपाल छिराइदिनु
हामीहरूको
आएपछि नि के दुःख
बस मात्रै।
ल्याइदिनु।
छैन, छोरा आएपछि घर के दुःखै छैन।
छोरा बोलाइदिनु, हाम्रो त्यही छ, हाम्रो छोरा दुबईमा छ, जसरी भनी छोरा र नेपाल छिराइदिनु हाम्रो
छोरा आएपछि हामीहरूको सबै मिलेर नेपाल छिराइदिनु, नेपाल छिराइदिनु,
देखिसक्नुभयो यहाँ पीडितहरू हुनुहुन्छ होइन, तपाईँहरू पनि एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, धेरै ठाउँमा तपाईँहरूले उद्धार गरेको पनि हामीहरूले पाएका छौँ। उहाँहरूको जुन 15 जना आफन्तहरू अहिले दुबईमा अलपत्र परेको अवस्था छ, जो रोहित भन्ने व्यक्तिले $4500 भएको पैसा पनि उहाँले लिनुभएको छ र पासपोर्ट पनि लिइसकेको अवस्था छ भन्नुभयो। अब तपाईँहरूको उहाँहरूलाई कस्तो खालको सहयोग हुनेछ?
केटाहरूको पास।
होइन, उहाँहरू हिजो यहाँ पीडितहरू यहाँ आउनु भएको छ भन्ने जानकारी हिजो हामीले पायौँ र हामी इन्डिभिजुअल रूपले चाहिँ रोहित भन्नेलाई चाहिँ भेट्न हामी यहाँबाट वसुन्धरा गयौँ।
हजुर
उहाँसँग कुरा गर्दाखेरि पहिले उहाँले हामीले उहाँलाई परिचय दियौँ हाम्रो आफ्नो।
हजुर
उहाँले भिजिटमा गए हौँ, एयरपोर्टमा हामीले रिसिभ गरेका हौँ पीडितलाई, 15 जनालाई रिसिभ गरेँ, म आफूले रिसिभ गरेँ हौँ भन्नुभयो। र 40-40 हजारको दरले मैले लिएको हौँ पैसा, म रिसिभ गर्ने म एउटा के
सरदार।
सरदार।
सञ्जय सरदार भन्नेले यहाँबाट पठाएको भनेर उहाँले पहिले त्यो कुरा बोल्नुभयो हामीसँग। अनि पीडितलाई तपाईँले कसरी न्याय दिनुहोस् कि फर्काइदिनुहोस् कि काम लगाइदिनुहोस्, के छ पीडितको कन्डिसन भनेर हामीले बुझ्दाखेरि उहाँले के भन्नुभयो भने 900 प्लस 300 12 घन्टा काम गरेको।
फर्काइदिनु, फर्काइदिनु।
र नर्मल्ली मान्छेले चाहिँ विदेशमा उहाँ हाम्रो के अरे के थाहा के अरे रोहितले पनि भन्नुभयो 45 वर्ष उमेरभन्दा माथिका मान्छे छन् भन्नुभयो। कुरो बुझ्नुभयो नि?
हजुर।
45 वर्षभन्दा माथितिरका मान्छेहरू नेपालबाट वैदेशिक रोजगारमा किन जान्छन्? दुःख कष्टबाट हो, ऋणै खोजेर हो, हो नि?
हो।
हो, 45 वर्ष माथिका मान्छे गएका छन्, 12 घन्टा काम गरेका छन्, उहाँ आफूले भन्नुभयो। 12 घन्टा काम गरेर 45 वर्ष उमेरका माथिका मान्छेले 16 घन्टा काम गर्न सक्छ? ऊ बिरा किल्लामा सक्छ? सक्दैन। अनि त्यो 300 रुपियाँ 1200 सेलेरी कम ठिक भयो त सर, 900 सेलेरी भन्दाखेरि उहाँले के भन्नुभयो भने 300 चाहिँ बिचको एजेन्सीले खाछ। के खाछ त? बिचको एजेन्सीले कामै नगरी 15 जनाको 15 त्यहाँ 4500।
भनेपछि त्यो कम्पनीले चाहिँ जुन कम्पनीमा अहिले उहाँहरूको आफन्त काम गर्दै हुनुहुन्छ त्यो कम्पनीले पनि दुबईमा पनि दलाली काम गर्दो रहेछ र नेपालीलाई त्यहाँबाट पनि कमिसन आउँदो रहेछ सर।
कम्पनीले दलाली काम भन्दा पनि कम्पनीमा भएका एजेन्सी जुन नेपालमा भएर दुबईमा दलाल गरेर बसेका व्यक्ति हुन्छन् तिनले चाहिँ कम्पनी किने र हाम्रो श्रमजीवी गरेर श्रम गरेका व्यक्तिहरूलाई चाहिँ उनीहरूको श्रमको पसिना चाहिँ महिनाको 300 रुपियाँ पर व्यक्ति चाहिँ घर बसेर यता आएर घुमेर खाएर चाहिँ 300 पर मन्थ 3 वर्ष काम गऱ्यो भने 3 वर्षको दिनु पर्यो। त्यो जुन उहाँले हिजो भन्नुभएको कुरा हो, हिजो हामी 3-4 जना साथीहरू सबै थियौँ, उहाँले भन्नु 300 चाहिँ एकजनाले खान्छ सर भनेपछि आफ्नो नाम नल्याए होला उहाँले, उहाँ नै हुनसक्छ नि फेरि होइन, उहाँले आफ्नो नाम लिनु भएन, म पनि हुँ भन्नुभयो होला भन्न चाहिँ होइन।
यो त पहिलो रुल सुनियो त सर। हजुर। हजुर।
पर पर्सन 40,000 मैले खाएको छु र 300 रुपियाँ सेलेरी, एक महिनाको सेलेरी केटाको 12 15 12 13 14 1500 आउने हो र 300 हामीले मिलेर खाएको छौँ भन्नु उहाँले। भनेपछि योभन्दा विडम्बना के छ? 45 वर्ष उमेर नआएका मान्छेहरू वैदेशिक रोजगारलाई विदेश जान्छन्, देख्नु नि तपाईँले आमाहरू देख्नु नि धरधर रोइरहेछन् हो नि।
हजुर।
अनि 300 दिराम चाहिँ प्रत्येक महिनाको एउटा व्यक्तिको बराबर चाहिँ बिचको बिचौलिया दलालीहरूले खाइरहेछन् भन्नु। उहाँलाई हिजो हामीले भेट्यौँ, समस्या समाधान म गर्छु। अब उहाँले यहाँबाट भन्दैदेखि सेलेरी बढ्ने रे फेरि। ल सिस्टम हेर्नुहोस् है, दुबई कसले चलाएको छ, कम्पनी कसले चलाएको छ, नेपाली दाजुभाइ कसले बेचिरहेको छ, कति राम्रो सिस्टम। मैले भन्दै भने सेलेरी बढाइन्छ अरे, 5000 बढाइदिनुहोस्, लगाइदिनुहोस् न, होइन 5000 बढाउनु लगाइदिनुहोस् न, उहाँ कोचिङ जाने हो र होइन नि, 5000 बढाउनु लगाइदिनुहोस्।
त्यस्तो पनि हुँदो रहेछ।
वर्ष भनेको 100 चाहिँ बढाइदिन्छु भनेपछि त खाएको रहेछ नि पैसा। काम गर्ने तपाईँ हामी, काम गर्ने उहाँको छोराहरू, अनि पैसा खाने चाहिँ बिचको बिचौलियाहरू। काम गरेर के होइन, परिश्रम काम गरेको बेलामा 1500 लियो होला, एक दिनले एक महिनाले सक्यो, तर प्रत्येक महिना प्रत्येक वर्षसम्म चाहिँ महिनाको 300 बिदा योभन्दा विडम्बना के छ? हो, त्यस कारणले उहाँहरूले न्याय पाउनुहुन्छ, उहाँहरूको लागि हामी छौँ, तपाईँहरू पनि हुनुहुन्छ।
भनेपछि इम्प्लोइमेन्टमै जानुभएको 15 जना, अनि भिजिटमा काम सुरु भइसकेको उहाँहरूको?
नो नो नो, भिजिटमा 15 जनालाई होइन, भिजिटमा 1,70,000 तिरेर यहाँबाट जानुभएको छ।
हजुर।
उहाँ पुगेपछि रोहित माझी भन्नेले चाहिँ 400 4500 डलर भन्नुभयो अरे, 4500 डलर उहाँ रिसिभ गरे। रिसिभ गरेपछि एउटा रुममा राखे, अनि केटाहरूलाई चाहिँ भिजिट अहिले उनीहरू रिसेन्टली अहिले भिजिटमै छन्, तर इम्प्लोइमेन्टमा काम लाउनको लागि भनेर महिनाको 900 खानालाई 300मा काम उनीहरू लागिरहेछन्, इम्प्लोइमेन्ट भिसा उनीहरूको लागेको छैन, उनीहरूले यहाँबाट टोटली भिजिटै पठाएका हुन्।
होइन, दुबईको एउटा सिस्टम के छ भने मैले पनि बुझेअनुसार भिजिटमा गइसकेपछि कुनै कम्पनीले तपाईँलाई रुचायो भने राख्न चाहन्छ र उसले भिसा लगाइदिने हो, नियमै त्यही छ दुबईको।
ओके ओके ओके,
अहिले उहाँहरू काम गरि नै राख्नु भएको छ अरे,
उहाँहरू काम गरिरहनु भएको छ, उहाँहरू काम पाइरहनु भएको छ, काम गरिरहनु भएको छ।
र उहाँलाई भिसा लगाइदिने सम्भावना छ कि छैन अरे त?
रोहितले दबाब गर्दैछ त्यो पनि भन्नु नि।
के रहेछ?
अनि यस्तो हुन्छ, अब उहाँहरूको 3 महिना भिजा हो, अब रोहितसँग हामीले कतिको विश्वास गर्ने कतिको ट्रस्ट गर्ने भन्ने कुरा हो। कुरा बुझ्नुभयो भएन? 900 सेलेरी 1500 सेलेरी दिएर 1200 सेलेरी दिएर 300 आफूले खान्छ भनेपछि ती केटाहरू 3 महिनापछि काममा लागेन भने ओभरस्टे हुन्छ, इलिगल हुन्छ,
हो, दिनको 100 रुपियाँ, त्यो पहिलो दिनको 200 हुन्छ, अनि त्यस पछाडिको दिन 100 100 दिराम छ।
इलिगल हुन्छ होइन।
हो।
त्यस कारणले अब यो टाइममै अन टाइममै उसले यहाँ फर्काइदियो भनेदेखि, रोहितले फर्कायो भने उसलाई पनि न्याय हुन्छ होइन।
हो।
उहाँहरूले त जहाँ गए पनि हामीबाट आइपुग्नु भएको उहाँ न्याय पाउने हुन्छ, यसमा दुई मात्रै छैन। अब अहिले यहाँबाट फोन गरेर चाहिँ ए तँलाई यो गर्छु ऊ गर्छु भनिरहेछन् रे, अब कसलाई धम्क्याएको हुन् तिनले फेरि होइन। अब 300 रुपियाँ यहाँबाट काट्न सक्ने मान्छेले त यहाँबाट जे गरेर भने त्यहाँ त्यही गर्ने रहेछ नि, गर्ने छ। यहाँबाट तनाव दिएको छ हामीलाई, त्यहाँ चाहिँ त्यहाँ ठिक पार बन्धक बना भन्न सक्छ नि। अब हामी मिडियामा आइसकेपछि, उहाँहरू मिडियामा आइसकेपछि अब उहाँहरूलाई तुरुन्तै इमिडिएटली एक्सन लिनुपर्छ हामीले। अदरवाइज हामीले एक्सन लिएनौँ भने हाम्रो जुन नेपाली दाजुभाइ त्यहाँ बसिरहनु, उहाँको छोरा दाजुभाइ बसिरहनु भएको छ, उहाँहरूलाई नोक्सान हुन्छ।
हजुर सर, हजुरको पनि केही भनाइ छ भने राखिदिनु। आउनुहोस्, आउनुहोस् अगाडि आउनुहोस्।
ठिक छ, यो विषयमा होइन, यो
होइन, आउनुहोस् न, ठिक छ। हजुर।
उहाँ चाहिँ अब हाम्रो त्यहाँ रोहितजीको चाहिँ होइन हामी
विषयमा साथी होइन, म तपाईँ हामी साथीभाइ, मलाई यसमा यो विषयमा केही थाहा छैन होइन। मिलन सोल्टीले बोला भएर यो चाहिँ के भएको रहेछ भनेर मात्र यो विषय चाहिँ के हो, हाम्रो साथीहरू अलपत्र पर्नुभएको छ भन्ने सुनेको छु मैले।
भनिदिनु
हजुर।
अब यहाँ हाम्रो पाण्डे सर पनि हुनुहुन्छ, उहाँले यो विषयमा के के छ, अब पीडितहरूसँग बसेर यसको पीडितहरूले न्याय पाउनुपर्छ भन्ने मेरो कुरो हो। पीडितहरू यहाँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ, पीडितहरूले उचित न्याय पाउनु पऱ्यो होइन।
हजुर,
अब त्यो एजेन्टलाई पनि समातेर लिएर आउनु पऱ्यो, बसेर छलफल हुने कुरो भएको छ। अब कहाँ छलफल हुने यो कुरा जानकारी
त्यही त 15 जना उहाँहरूको आफन्तहरू अहिले जुन दुबईको आबुधाबीमा एकदम बिचल्ली अवस्थामा छ। मेरो छोरो, मेरो श्रीमान, मेरो भाइ जसरी पनि फिर्ता ल्याइदिनु, बरु म एउटा चाहिँ सुक्खा रोटी नै खाएर भए पनि बरु म मेरा छोराछोरी मेरो श्रीमानलाई पाल्छु भने आज जसरी मिडियामा आउनुभएको छ नि, तपाईँहरूको भूमिका अब एकदमै अहम।
अनि हाम्रो हजुर, हाम्रो भूमिका भनेको नेपाली दाजुभाइ कोही पनि पीडित हुनुहुन्न, उसलाई हामीले उद्धार गर्नुपर्छ।
हजुर
मेरो भनाइ यही नै हो। कसरी हुन्छ, उहाँ काम लगाइदिएर बस्ने मान्छे काम लगाइदिएर काम लगाउनु गर्ने हो कि आउने, सम्पूर्ण उद्धार गर्नुपर्ने हो।
हजुर,
हजुर, उद्धार गर्नुपर्ने हुन्छ। हामी सबै छलफल गरेर निकाल्नुपर्ने हो। पीडित अगाडि हुनुहुन्छ, पीडितहरू सबै हाम्रो नेपाली दाजुभाइले हामीले सहयोग गर्नुपर्ने भन्ने मेरो भनाइ।
यस तपाईँको पूर्ण समर्थन रहनेछ।
समर्थन छ, हामी यो सहयोग गर्छौँ।
हामीसँग अहिले हेमराज सर पनि हुनुहुन्छ। हेमराज सर नमस्कार।
नमस्ते हजुर।
तपाईँ पनि अब धेरै मेन पावरहरूमा गएर धेरै नेपाली दाजुभाइहरूको उद्धार गरेको हुनुहुन्छ होइन?
अब
उहाँहरू आज चाहिँ कोही आमा कोही श्रीमती होलान्, कोही चाहिँ बुवा आउनुभएको छ, रुँदै कराउँदै मेरो 15 जना हाम्रा आफन्तहरू दुबईमा लगेर अलपत्र पारे, अहिले जो व्यक्तिले लगेको थियो त्यो व्यक्तिहरू सम्पर्कविहीन पनि भइराखेको छ भनेर तपाईँहरूसँग जसरी आज न्याय खोज्न आउँदैछन् नि, साँच्चै हेमराज सर यो देशमा न्याय मरेकै हो? हेमराज जस्ता आज हाम्रा उहाँ सरहरू जस्ता व्यक्तिले नै आज उहाँहरूलाई न्याय दिनुपर्ने, नेपाल सरकारले न्याय नदिनुपर्ने, वैदेशिक रोजगार विभागले नदिनुपर्ने, श्रम मन्त्रालयले नदिनुपर्ने, त्यहाँ रहेको राजदूतवासले नदिनुपर्ने, किन यस्तो भइरहेछ? हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू किन आजसम्म यसरी पीडा खेप्नु परेको अवस्था 21औं शताब्दीमा आएर पनि यो भइरहेछ?
तपाईँले देखिसक्नु भएको छ यो देश बिचौलियाहरूले चलाएको छ क्या।
हजुर
अब उहाँहरूको कुरा सुनियो होइन, यताबाट भिजिट भिसामा दुबई पठाइदिने, दुबई पठाई 1500 स्यालेरी भनिदिने, अनि काम उहाँहरूको छोरा उहाँहरूको आफन्तले गर्ने त्यहाँ है, महिनाको 1500 त्यहाँको पैसा त्यहाँको रुपियाँ भनेर पठाउने, 700 आफू खाएर चाहिँ 800 रुपियाँ मात्रै दिँदा रहेछन्।
हजुर।
अनि चाहिँ यो समस्या भयो भनेर यहाँ आफन्तहरूलाई चाहिँ खबर गर्दाखेरि उल्टा धम्की दिने होइन, यहाँ तैँले भनिस् भने तँलाई त्यहीँ ठोकिदिन्छौँ, त्यहीँ तँलाई सकिदिन्छौँ, त्यहीँ गायब गरिदिन्छौँ भन्ने यो किसिमको धम्की दिने अधिकार एउटा दलाललाई चाहिँ, एउटा चाहिँ म्यान पावरलाई चाहिँ कसले दियो भन्दाखेरि यो राज्यले दिएको हो नि त। राज्यले औपचारिक रूपमा श्रम सम्झौता गरेर युवाहरूलाई विदेशमा बेचेर युवाहरूको रगत पसिना सोसेर अहिले उनीहरू आफू बाँचिरहेका छन्। मार्शल टिम गठन गरेका छ श्रम मन्त्रालयले, कहाँ छ त्यो आज? वैशाख 30 गते यिनीहरूले चुनावको घोषणा गरेका छन्। यिनीहरूका कार्यकर्ताहरू गाउँ गाउँमा अहिले चुनाव प्रचार गरिरहेका छन्। यिनीहरूका कार्यकर्ताहरू झन्डा बोकेर रक्सी मासु खाएर जिन्दाबाद मुर्दाबाद भनेर चुनाव प्रचार गरिरहेका छन्। एउटा जनताको छोरा, एउटा गरिब जसले यो देशमा रेमिटेन्स पठाइरहेको छ, उनीहरूले 12 घन्टा काम गरे पनि उनीहरूको श्रम, उनीहरूको पसिना, उनीहरूको हातमा उठेको ठेलाको पैसा काटेर अनि उनीहरू चाहिँ यहाँ दलालहरू चाहिँ मस्ती गरिरहेका छन्, मोज गरिरहेका छन्। र यो प्रक्रिया कहिलेसम्म, यो फेरि पनि हामी सोध्न चाहन्छौँ कि यहाँ श्रम मन्त्रीले एक्सन चाल्यो भन्छन्, वैदेशिक रोजगार विभाग छ, विभिन्न अरू ठाउँहरू छन्, त्यहाँको सम्बन्धित राजदूतावास छ, तर उहाँहरूले हेर्दैन क्या। र हामी के भन्छौँ भने अहिले यो प्रक्रिया अब सुरु भयो, सम्भवतः यहाँ त्यो मान्छे आउँछ भन्ने पनि कुरा चलिरहेको छ। यदि आएन भने म्यान पावरसम्म गएर पनि उहाँहरूको न्यायका लागि आवाज उठाउनु पर्ने देखिन्छ। त्यसकारण यो देशमा ठगहरू, दलालहरू, माफियाहरू अथवा चाहिँ लुटेराहरूको वर्चस्व कहिलेसम्म भन्ने हो क्या। यिनीहरूलाई चाहिँ तह लगाउन किन चाहिँ सरकार पछि परिरहेको छ? कि त भन्नु पर्यो सरकारका मान्छेले हाम्रो लगानी छ, यी जनता हाम्रा होइनन्, ठगहरू हाम्रा हुन्, दलालहरू हाम्रा हुन्, जनताको हामीलाई मतलब छैन भन्नु पर्यो। होइन भने जनताका लागि राजनीति गर्छौँ भन्ने, जनताले तिरेको करबाट सरकार चलाउने, तलब खाने, अझ विदेशमा बसेका युवाले पठाएको रेमिटेन्सबाट यिनीहरूले आफ्नो स्टेट चलाउने, अनि लास्टमा आएर चाहिँ तपाईँको चाहिने उहाँहरूलाई अन्याय पर्दाखेरि मौन बस्ने, चुप बस्ने, यो सहन सकिँदैन। यो सरासर जनता र देशमाथिको अन्याय हो। हामी उहाँहरूको पक्षमा छौँ, हामी
सर, मैले एउटा क्वेसन जोड्न चाहेँ। आज हाम्रो श्रम मन्त्री किशन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले मार्शल टिम पनि मैले स्थापना गरेको भन्नुहुन्छ। हजारौँ नेपाली अहिले पनि अलपत्रमा छन् भन्ने हामीले दुबईबाट सुनिराखेको छ। हामीहरूलाई पनि फोन आउँछ, कहिले साउदीबाट आउँछ, कहिले कतारबाट आउँछ, कहिले दुबईबाट आउँछ, कहिले ओमानबाट, हरेक ठाउँबाट आउँछ। आज जसरी भिजिट भिसा पठाउने त यही हाम्रो नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाटै हो नि।
हो नि।
दिनमा हजारौँ व्यक्ति त्यहाँबाट, हजारौँ नगए पनि सयौँ जान्छन् होला। त त्यो रोक्न किशन श्रेष्ठले चाहिँ त्यो भिजिटमा जाने व्यक्तिलाई चाहिँ फर्काउन किन सकिरहेको छैन? त्यहाँको कर्मचारीलाई तपाईँहरूले अब कुनै पनि नेपाली भिजिटमा जाँदैछ भने उसको आय स्तर र उसको रूप रङ हेरेर मात्रै छिर्न दिनु किन भन्न सकिरहेको अवस्था छैन?
सरकारले अस्ति नै एउटा स्टेटमेन्ट जारी गर्यो, भिजिट भिसामा अब हामी पठाउँदैनौँ भनेर। तर स्टिल विमानस्थलबाट कसरी मान्छेहरू गइरहेका छन्? कि त विमानस्थलले पनि हामी सेटिङमा विमानस्थल चलाइरहेका छौँ भन्नु पर्यो। यहाँ एकजना विदेशी अपराधीले के भनेको थियो भने तपाईँको नेपालको एयरपोर्टबाट म हाथी छिराइदिन्छु भन्थ्यो क्या उसले। तपाईँले सुन्नुभयो नि यो कुरा, हामी सबैले something Charles Sobhraj I think कोले चाहिँ यो कुरा अभिव्यक्ति दिएको थियो। र आजको डेटमा लोकतन्त्रमा यस्तो चाहिँ तपाईँको चाहिँ गाह्रो सिचुएसनमा, पेन्डेमिक सिचुएसनमा संसारको अर्थतन्त्र डाउन भइरहेको बेला अनि रातारात मान्छेका व्यापारीहरूले, मान्छेको मूल्य तोक्नेहरूले, यिनीहरूले त मान्छेको मूल्य तोकिरहेछन्। यहाँ उहाँको छोरा अथवा कोही एक मान्छेलाई विदेश पठायो भने कति खाने?
होइन, पासपोर्ट बनाउँदाखेरि कति लिने, मेडिकलबाट कति लिने, कति आउँछ भनेर मान्छेको मोलमोलाई गरिरहेछन् क्या, मान्छेको बिजनेस गरिरहेछन्। यो त दास युगमा हुन्थ्यो। दास युगमा के हुन्थ्यो भने सिक्रीले काला जातिका मान्छेलाई बाँधेर अनि गोरा जातिहरूले दास बनाउन लिन्थे क्या, दिनभरि खुट्टामा सिक्रीले बाँध्ने, बेसरी खेतमा काम गराउने। आज ठिक त्यही भइरहेको छ। आज के भइरहेको छ भने मेन पावरहरू जब होला एउटा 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 संरचना बनाउनु पर्ला, नेपालको आफ्नो आर्थिक विकास नहुँदासम्म कसरी विदेश पठाउने भन्ने होला। यहाँ सरकार समर्थित राजनीतिक दलका मान्छेहरू, पावरफुल मान्छेहरूले मेन पावर खोल्ने अनि ती मेन पावरहरूले मान्छेको मोलमोलाई गर्ने होइन। यहाँ फ्री भिसा फ्री टिकट भनेको छ, सबैले यहाँ 2 लाख 3 लाखभन्दा बढी तिरेर गएका छन्। यसको अनुगमन गर्ने निकाय के त होइन? अनि हर क्षेत्रमा तपाईँको चाहिँ पासपोर्ट बनाउने ठाउँदेखि लिएर विदेशमा, अनि यहाँ नेपालमा जाने प्रक्रिया त भइहाल्यो, विदेशमा तपाईँको चाहिँ नि त्यो ठाउँ जहाँ उनीहरू कम्पनीमा काम गर्छन् त्यहाँसम्म सेटिङ भइरहेको छ, त्यहाँसम्म दलालीकरण भइरहेको छ, त्यहाँसम्म मान्छेको मोलमोलाई भइरहेको छ क्या। एउटा मान्छेको मूल्य यिनीहरूले कतिसम्म तोक्ने त, कहिलेसम्म तोक्ने? यो प्रक्रिया तपाईँको मिडिया मार्फत मैले सरकारलाई पनि भनी, अझ पनि यो श्रम मन्त्रीजीलाई पनि भन्यौँ। हामीले बिचमा चाहिँ उहाँहरूले मार्शल टिम गठन गरेपछि काम गरिहाल्नुहुन्छ कि भनेर हामीले त्यो छोडेका थियौँ। तर पनि आज दुःख त जस्ताको तस्तै छ, उहाँहरू त रोइराख्नु भएको छ। अझ मलाई अन्याय पर्यो भन्दाखेरि धम्की जान्छ यहाँबाट, तैँले अन्याय पर्यो नभन्, त त्यहाँ दास जस्तो घोट्टे काम गर, बेसरी 12 घन्टा काम गर, अनि 700 हामीलाई चाहिँ 800 तोखा, यो भनिरहेछन् त्यहाँ। बुझ्नु भएन? त्यसकारण यो सरासर गलत छ, यो खेदजनक छ। यसका विरुद्धमा प्रतिकार प्रतिरोध हुन आवश्यक छ। तपाईँहरू क्यामेरा रोल गरेर देखाउन सक्नुहुन्छ बिचरा यी आमाहरू, र तपाईँहरू हेर्नु होइन, के बोल्न आउँदैन, राम्रोसँग बस्न आउँदैन, हिँड्न आउँदैन, आफ्नो छोराका लागि चाहिँ कमाउला, हामीलाई 2 पैसा देला भनेर विदेश पठाएको मान्छेको लागि अब उसको उद्धार गरिदेऊ, उसलाई न्याय देऊ भनेर काठमाडौँसम्म आउनु योभन्दा लज्जास्पद कुरा एउटा आइडियोलोजिकल सोसाइटीका लागि, एउटा आदर्शवान समाजका लागि योभन्दा घृणित कुरा, योभन्दा तल्लो स्तरको कुरा अरू के हुन सक्छ? कमाउन गएका मान्छेहरू आफै अल्पत्र परे, अल्पत्र पार्नेहरू नेपालमा खुलेआम घुमिरहेका छन्, नेपालबाट धम्की दिइरहेका छन् कि तँ मलाई अन्याय भयो नभन, मलाई पीडा भयो नभन, तँ मेसिन होस्, मेसिन जस्तो होस्, तँ दास होस्, तँ त्यहाँ मर, मरे पनि मर भन्ने तरिकाले मान्छेको जुन तरिकाले मूल्य तोक्ने प्रवृत्ति छ यो गलत छ, यसको अन्त्य हुन आवश्यक छ।
तपाईँहरू जस्ता बुद्धिजीवी व्यक्तिहरू जुन अहिले हाम्रो समाजमा हुनुहुन्छ नि, तपाईँहरूले पनि एक प्रकारको अब अभियानै चाल्नुपर्ने बेला आएन त सर?
हामी
किन भन्दाखेरि आज हाम्रो देशमा धेरै व्यक्तिहरू अहिले मतलब बेरोजगारको अवस्थामा छ, गरिबी मुनि हुनुहुन्छ होइन, र अब कसरी जाने, कुन तरिकाले जाने, अथवा तपाईँहरूले कहाँ सम्पर्क गर्ने भन्ने कुराहरूको पनि त आवाज उठाइदिनु पर्यो नि। अब तपाईँहरूले
अब त्यहाँ मार्शल टिम घोषणा गरेकै छ श्रम मन्त्रालयले, श्रम मन्त्रालयको वेबसाइट छ, अर्को वैदेशिक रोजगार विभाग छ, मैले भनेको विभाग छ, उनीहरूले कामै गर्दैनन् क्या, डिएक्टिभ छन् होइन।
होइन, धेरै नपढेका साथीभाइहरू हुनुहुन्छ नि त, अब तपाईँहरूले गरिदिनु पर्यो नि त।
त्यसकारण हामी त लागि नै रहेका छौँ। तपाईँको मिडियामा यो भिडियो पब्लिस्ड हुन्छ, पब्लिस्ड भइसकेपछि त तपाईँहरूको नम्बर हुन्छ, तपाईँहरूको थ्रोबाट आउँछन्, कतिपय हाम्रो थ्रोबाट आउँछन्। हामीले सकेको गर्ने हो, हामी सरकार होइनौँ नि, हामी अदालत होइनौँ, हामी एक्जिक्युटिभ पनि होइनौँ, अथवा हामी कार्यपालिका पनि होइनौँ, हामी पुलिस पनि होइनौँ। मात्र के हो भने हामी जस्तो छौँ, हाम्रो यङ जेनेरेसन जुन छ, हामी जस्तै दाजुभाइहरू त्यहाँ छन्, हाम्रो जस्तो सपना पालेका युवाहरू त्यहाँ छन्, पीडित छन् भने उहाँहरू र हाम्रो आमा त एउटै हो नि त, उहाँहरू रुनु भनेको हाम्रो आमा रुनु हो। त्यसकारण हामी यो प्रक्रियामा मात्रै लागिरहेको हो। त्यसकारण हामीले सकेको समन्वय गर्छौँ, तर यसलाई टोटल न्यूनीकरण गर्ने भनेको फेरि सरकारले नै हो क्या।
अन्तिम कुनै भनाइ छ भने राख्नु।
अब यो चाहिँ न्याय दिनका लागि सबैजना जुटौँ, बाँकी यहाँ कता कता सोध्ने तपाईँहरू सोध्नुहोस् है त।
धन्यवाद।
मेरो क्षेत्र नम्बर मोरङ 2-2 हो
दुई हामीसँग लीला बल्लभज्यू पनि उपस्थिति भइसक्नु भएको छ।
अधिकारी।
सर, आज यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूकै ठाउँको आज दिदीबहिनी आमा बुवाहरू आउनुभएको छ, जो 15 जना हाम्रा मान्छे बेचिए, हाम्रो मान्छेलाई तनाव दिए, यातनाहरू दिएका छन् भन्ने कुरो सुनियो। अब तपाईँको भूमिका कस्तो रहनेछ? किनभने तपाईँ त एउटा सांसद, एउटा त्यो क्षेत्रको प्रमुख व्यक्ति पनि हुनुहुन्छ।
होइन, मैले अहिलेदेखि होइन, मैले नै उहाँहरूलाई लिएर आयो, मैले नै बोलायो र यहाँ अहिले राखेको छु होइन।
हजुर।
अब यो दुर्भाग्य हो कि मुलुकको। अब यी सोझा सादा मान्छेहरूलाई अब विदेशमा लगेर रोजगारी दिन्छु भनेर अब भिजिट भिसामा दुबई पुर्याएछ।
हजुर
दुबई पुर्याएर अब त्यहाँ रात दिन रोको रोकै, डेली रोको रोकै, गाउँमा गएपछि खप्नु खानु नभएर ल तपाईँहरू हिँड्नुहोस्, तपाईँहरूलाई न्यायका लागि लड्छौँ हामी भनेर अनि मैले नै लिएर आएको।
हजुर
यी मेरा गाउँलेहरू होइन, यी गाउँलेहरू हुन्।
हजुर
अनि यहाँ ल्याएर राखेको छ। हिजोदेखि उहाँहरू आउनुभएको हो। अनि हिजो त्यो एउटा भाइलाई खोजियो, एउटा दलालले त्यहाँबाट दुबई पठायो, अर्कोले त्यहाँ दुबईमा काम लाउँछु भनौँ। अनि हाम्रो यिनीहरूको माग भनेको के हो भनेदेखि आफ्नो छोरालाई ल्याइदियोस् भन्ने हो। अब हामी हिजो पनि पर्खेर बस्यौँ, आएनन्। अब आज पनि अहिलेसम्म पर्खिरहेको छौँ, आउँछु आउँछु भन्ने चाहिँ सुनेको छ आधी घन्टाभित्र। हिजो उहाँ पनि जानुभएको थियो, अब उहाँहरूलाई अब के के भनेर पर्खाइदिएछन्।
हजुर।
मुख्य मूलत कुरा के हो त भन्दाखेरि यी सर्वसाधारण मान्छे घुम्न गए होइन, यिनीहरू त वैदेशिक रोजगार गर्न गएको हुन्। घरको चाहिँ बाख्रो पाडो बाछो सारा खेत मनैकडा सयकडा ऋण काटेर छोरो पठाएर छ।
हो,
1,70,000 रुपियाँ जनै ल्याएर छ। त्यसमाथि अब यिनीहरूलाई चाहिँ नयाँ लुगा किनिदिनु पर्यो होला, ब्याग किनिदिनु पर्यो होला भनेपछि चाहिँ 40-50 हजार अरू फाल्तु खर्च भयो।
लगभग 2 लाख क्रस भयो होला।
2 लाख 2.5 लाख रुपियाँ लगभग क्रस भयो होला। अब त्यहाँ मान्छे चाहिँ विपदमा छन्। अब हिजो गएर कुरा गरिसकेपछि आज फेरि त्यहाँ अलिकति दबाब दिइरहेछन् अरे भनेर यिनीहरू रोका रोकै छन्। अब हाम्रो छोरालाई मारिदिने हो कि के गरिदिने हो कि भनेर भयभीत छन्, त्रसित छन् होइन। अब तपाईँहरू मिडियाकर्मीहरू पनि आउनु भएको छ, यो सबैजनाको दायित्व, राज्यको पनि दायित्व। यसरी चाहिँ कुनै पनि प्रकारबाट ठगी गर्ने गिरोहहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर तिनीहरूलाई कानुन कडाभन्दा कडा कारबाही गर्नुपर्छ र यिनीहरूका बेपत्ता पारेका छोराछोरीहरूलाई चाहिँ फर्काइदिनुपर्छ। त्यसमा तपाईँहरूको पनि पहल होस्, हामी लागेका छौँ, तपाईँहरूको साथ सहयोग रहोस् भन्ने कुरा म भन्न चाहन्छु।
तपाईँले यति मिठो कुरा गर्नुभयो। हाम्रो श्रम मन्त्री किशन श्रेष्ठज्यूले मार्शल टिम पनि तयार गरिसकेको अवस्था थियो भने अहिले पनि भिजिटमा दुबई जानको लागि नरोकिएको अवस्था देखिन्छ। त यो कस्तो खालको सेटिङ छ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा, जहाँ एउटा गरिबलाई बेच्नको लागि त्यहाँका कर्मचारीले पनि यति धेरै साथ सपोर्ट दिइराखेको अवस्था देखिन्छ क्या। यसलाई नियन्त्रण गर्न नेपाल सरकारले किन सकिरहेको छैन जस्तो, किनभने तपाईँ पनि एउटा नेपाल सरकारको मातहतमा रहेकै व्यक्ति, जुन समाजलाई देशलाई परिवर्तन गर्छु भनेर हिँड्नुभएको व्यक्ति, तपाईँहरूकै समाजका व्यक्तिले तपाईँलाई रुचाएका हुन्।
हो नि, हो, ठिक हो,
अब चुनाव पनि फेरि नजिकिँदैछ, हरेक कुरो छ, यसलाई अलि हामीहरूले बृहत रूपमा लिएर किन जान सकिरहेको छैन?
हो। होइन, यो चुनावी कुरा भन्दा पनि के हो त भन्दा जो अन्याय पर्छ, जो अत्याचारमा पर्छ, जो ठगीमा पर्छ, जो थिचोमिचोमा पर्छ, त्यसको रक्षा गर्ने, त्यसको पक्षबाट बोल्ने त्यो हामी चाहिँ नि एउटा अभिभावकको भूमिका हामीले खेल्नुपर्छ र त्यो जिम्मेवारीका साथ, त्यो जिम्मेवारी बोध भएरै म यहाँ आएको छु, उहाँहरूको इन्साफका लागि नै आएको छ।
हजुर हो।
त्यस कारणले अब ठगीहरूले चाहिँ नि के गर्छन्, ठग गर्ने मान्छेहरूले भनेदेखि अब नयाँ नयाँ तरिकाहरू अप्नाएर मान्छेहरूलाई भ्रममा पारेर होइन बढी पैसा दिन्छु भनेर अनेक खण्ड गरेर चाहिँ नि लिएर गएका छन्। अब त्यसलाई नियन्त्रण गर्नका लागि चाहिँ नि राज्य पक्ष सशक्त ढङ्गले लाग्नुपर्छ। हामी पनि आवश्यक ठाउँमा संसदमा कुरा उठाउँछौँ, सम्बन्धित ठाउँमा भन्छौँ। म पनि मन्त्रीजीलाई भेट्ने मेरो पनि प्रोग्राम छ, म पनि मन्त्रीजीलाई भेटेर भन्छु कि यसलाई तपाईँहरूले चाहिँ नियन्त्रण गर्नका लागि एउटा कडाइका साथ अगाडि नबढ्ने हो भनेदेखि यो ठगी धन्दा रोकिँदैन। सबभन्दा ठुलो धन्दा ठगी धन्दा भनेको मान्छे नै बेच्ने होइन, अब मानवतामाथि खेलवाड गर्ने होइन। अब यो चिजमा चाहिँ नि राज्य गम्भीर हुनुपर्छ। यसलाई चाहिँ नि अब कानुन छैन भने कानुन निर्माण पनि गर्नुपर्छ र यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। भएन यो त के छ भने सफासफी ठगी छ, यो ठगीलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। अब अहिले यिनीहरूको मान्छे तुरुन्तै ल्याउने काममा सबै लागौँ, त्यस पछाडि यो ठगी गर्ने को को गिरोह छन् तपाईँहरू पनि लाग्नुहोस्, हामी पनि लाग्छौँ र यिनीहरूलाई चाहिँ एउटा कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्दै जानुपर्छ र मात्रै यो ठगी धन्दा नियन्त्रण हुन्छ। अन्यथा यो एउटा प्रतिनिधिमूलक पात्रहरू मात्रै हुन् यिनीहरू, यो देशभरि यस्ता ठगी 0.1 पनि होइन।
हो, यो त साधारण एउटा 0.1 पनि होइन यो।
त्यस कारणले यो ठगीबाट प्रताडित पीडितहरू मेचीदेखि महाकालीसम्म छन्।
हो।
त्यसले गर्दा यसलाई नियन्त्रण गर्नका लागि लाग्नुपर्छ र मैले त्यही भनेर तपाईँहरू आउनुहोस् भनेर प्रतिनिधिमूलक ढङ्गले आउनु भएको छ। 15 जना एउटै गाउँका मान्छेहरूलाई भिजिट भिसामा पठाइदिएको छ र अहिले हिजो त बेलुका यिनीहरू कोही भात पनि खाएको छैनन्, रोइरहेछन्, धम्की गयो अरे त्यहाँ किन मान्छे भेला पारिस्, किन मान्छेहरूलाई भनिस् भन्ने चिज पनि गयो भन्ने सुनिँदैछ। अब के हो त्यसलाई हेरौँ। तर मलाई के लाग्छ भनेदेखि यो ठगी गर्ने मान्छे उम्किँदैनन्, कोही पनि उम्किँदैनन्, राज्यले उम्किन दिनु पनि हुँदैन। तपाईँहरूको साथ पनि पाइएको छ, हामी पनि अगाडि बढेका छौँ, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूले यो न्यायको साथ दिनुपर्छ। त्यसो भयो भनेदेखि यो अपराध नियन्त्रण गर्न सकिन्छ र उनीहरूलाई कानुनको दायरामा ल्याउन सकिन्छ भन्ने मलाई विश्वास छ। कोही उम्किनेवाला छैन।
हस् सांसदज्यू, तपाईँले बोलेका वचनहरू पुरा होस् भन्दै आजको कार्यक्रममा बिदा हुन चाहन्छु।
धन्यवाद।